ट्याङ्कर चालक सङ्घ, त्यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम ग्यास तथा श्रमिक सङ्घ, उहाँहरूलाई पनि साथमै लिएर यस क्षेत्रमा अब जति समस्याहरू देखिएका छन् त्यो समस्यालाई चाहिँ त्यो प्रतिवेदनमा उजागर गर्ने र अब यसको चाहिँ कार्यान्वयन गर्ने कतिपय विषय चाहिँ व्यवस्थापनको तहबाट नेपाल आयल निगमले नै गरेर टुङ्गिने विषयहरू चाहिँ हुन्छन्। र अर्को चाहिँ अब के भने अब नेपाल आयल निगमको कार्यान्वयन गराउने, त्यसको नीति निर्माण गर्ने सर्वोच्च निकाय भनेको चाहिँ त्यसको सञ्चालक समिति हो। कतिपय विषयहरू चाहिँ सञ्चालक समितिले आवश्यक निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ अब हामीले छलफल गरेर ती विषयहरूलाई चाहिँ अगाडि बढाउँछौँ। यी विषयहरूलाई चाहिँ सम्बोधन भएको छ। जस्तो मन्त्रालयको तर्फबाट अब मन्त्रालयको सचिव, त्यसै गरी सञ्चालक समितिको अध्यक्ष पनि भएको हैसियतले मैले उहाँहरूलाई पनि जति पनि यो क्षेत्रमा यो विषयहरू जति समस्याहरू आएको छ त्यो समस्यालाई समाधान गरेर हामी अगाडि बढौँ। यसमा चाहिँ अब मूल रूपले उपभोक्ताहरूको चाहिँ हितलाई हैन, बजार प्रणालीलाई पनि आपूर्ति प्रणालीलाई ठिक राख्ने हिसाबले हामी यसरी जाउँ, समस्याहरूलाई चाहिँ आपसी समझदारीबाट र छलफलबाट टुङ्ग्याउँदै जाउँ भन्ने नै विषय हो। त्यसै गरी चाहिँ अगाडि बढ्छ। स्थापनको तहबाट निर्णय हुनुपर्ने हैन, कतिपय विषय चाहिँ अब सञ्चालक समितिको तहबाट निर्णय हुनुपर्ने, अब त्यो विषयहरू चाहिँ अब व्यवस्थापनको तहबाट पनि समयमा त्यो जानकारी र त्यसको चाहिँ समाधानको चाहिँ उपायहरू अवलम्बन नगरेको देखियो। त्यसले गर्दाखेरि यहाँ पेट्रोलियम ट्याङ्कर चालक सङ्घको मागका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज भएको छलफलमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विभिन्न समयमा नेपाल आयल निगममा पेश गरेको मागहरूको सम्बन्धमा देहाय बमोजिम गर्ने गरी आज सहमति भएको छ। यसमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने, नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने, आजै मिति 2081 3/3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसैगरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ।
प्रथम त बोर्डसम्म आएको यो पहिलोचोटि हो। हामीले चाहिँ यो 47-48 डिग्रीमा गएर गाडी लोड गरेर चाहिँ तेल ल्याउँछु, तर पनि बोर्डसँग हामी अहिलेसम्म मिटिङ बस्नु पाएको थिएनौँ। त्यस कारणले हामीले बोर्डलाई चाहिँ मुरी मुरी धन्यवाद दिएको छ। र अध्यक्षज्यू आफैले चाहिँ हाम्रो 15 दिनभित्र हामी मजदुरहरूको माग, सम्पूर्ण मजदुरहरू छ, फेरि यो पेट्रोल पम्पमा रिलेटिभ र ग्यासमा पनि रिलेटिभ साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको तर्फ लगायत यहाँ हामी र अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ। हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फबाट सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदमको जाति 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ। मलाई लाग्छ अब अध्यक्षज्यूको बोल्नुभएको छ, हाम्रो माग 15 दिनभित्र पुरा हुन्छ लाग्छ। धन्यवाद। पत्रचार गरेका छौँ, लगभग 2 वर्ष भइसकेको छ। यो पत्र पनि हामीले 29 गते चाहिँ हामीले पत्र नेपाल आयल निगमलाई बुझाएका छौँ, तर हामीलाई त्यहाँ केही सुनवाई भएन। जब हिजो बन्द भयो अनि आयल निगमबाट चाहिँ छलफलमा बस्ने कुरा थानकोटमा आउनुभएको थियो, अनि मात्र भयो। पत्र देख्नुहुन्छ हजुरहरूले, हामीले पत्रचार गरेका छौँ, नेपाल आयल निगममा दर्ता भएको त पत्र हेर्नुहुन्छ। तर एउटा कुरा भनाइ यस्तो छ कि अब एउटा बच्चालाई पनि आमाले रोएपछि मात्रै दुध खुवाउँछ भने जस्तै हामी पनि बाटोमा उत्रेपछि चाहिँ हाम्रो माग सम्बोधन भयो। तर विडम्बना यहाँ छ कि डक्टरहरू, शिक्षक त आन्दोलनमा रोडमा आउनुपर्ने स्थिति छ, हामी त अब चालक मजदुरहरू पऱ्यो। हेर्नु हजुर, हामी त स्वाभाविक रूपले नै त्यसै त बाटोमा हिँड्ने, त्यस कारण झनै बाटोमा आउनुपर्ने स्थिति आएको त्यो चाहिँ हो सर।
अनि यो अत्यावश्यक वस्तु
तपाईँहरू विश्वस्त हुनुहुन्छ नि?
हामी अहिले चाहिँ हामी बोर्डको अध्यक्षज्यूसँग बसेको कारणले हामी विश्वस्त छौँ, किनकि कार्यकारी ज्यूसँग मात्र होइन कि हामीले चाहिँ नेपाल आयल निगमको बोर्डसँग बसेका छौँ।
15 दिनभित्र माग पुरा हुन्छ नि?
त्यस कारणले हामी विश्वस्त भएर हामीले अहिले नै फोन मार्फत चाहिँ थानकोट डिपोमा चाहिँ कार्यान्वित गर्नुहुन हामीले सम्पूर्ण चालक साथीहरूलाई हामीले आग्रह गरिसकेका छौँ। हामीलाई मनमा हामीलाई चिसो परेका छन्, तर तपाईँहरूले यो बुझ्नुपर्ने कुरा के छ भने हामी चालक मजदुरहरू खुकुरीको धारमा हिँडिरहेका छौँ। तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँ काठमाडौँको डिग्री 30 देखि 32 छ, तपाईँहरूलाई गर्मी भयो भने अहिले काठमाडौँ सबभन्दा बढी फ्यान बिक्री भइरहेका छौँ। हामी मजदुरहरू तपाईँको बरौनीमा गएर 48-39 डिग्रीमा जाँदाखेरि हामी लोड गरेर चाहिँ हामी पेट्रोल डिजल ल्याएको अवस्था छ। त्यहाँ हाम्रो चालक साथीहरू दिनमा 5 देखि 7 जना चालकहरू चाहिँ त्यहाँ ढलेको अवस्था छ। आइओसीले नेपाल पेट्रोलियम ट्याङ्कर चालकको मजदुरहरू ढलेको हिसाबले गर्दाखेरि उहाँले निमु पानी सुद्धा हामीलाई दिएको अवस्था छ र तावललाई पानीमा भिजाएर टाउकोमा राख्नुहोस् तपाईँहरू भनेको स्थिति छ। र हाम्रो श्रम ऐन अनुसारको तलब भत्ता अहिलेसम्म नपाउनु भन्नु अत्यावश्यक चिज तपाईँहरूले बन्द गर्नु मिल्दैन भन्छ। हो, हामी पनि एउटा नेपाल आयल निगमको अङ्ग हो, तर किन चाहिँ हामीलाई चाहिँ भेदभाव छ? त्यही तपाईँको नेपाल आयल निगमको ट्याङ्कर चलाउने चालकको चाहिँ 35,000 भन्दा बढी तलब बुझ्नुहुन्छ, तर हामी चाहिँ 20 केलको गाडी चाहिँ बरौनीदेखि लिएर लगभग 800-900 किलोमिटरको दूरीमा भएको हामीले चलाउँदाखेरि चाहिँ अहिले पनि 10,000 8,000मा चलाउनु पर्ने चाहिँ किन? हामीलाई यो रहर कुनै रहर होइन, हामीले बाध्य चाहिँ हामीलाई यो नेपाल आयल निगम र हाम्रो ढुवानी व्यवसाय महासङ्घले बनाएर चाहिँ हामी यो बाटोमा आउनुपर्ने स्थिति बनेको हो।
अरू कुनै बाटै पनि नभएको तपाईँहरूलाई।
अरू बाटो त हामीले पटक पटक हामीले भन्यौँ सरलाई, पटक पटक नेपाल आयल निगमलाई पटक पटक पत्रचार गरेका छौँ, कुनै सुनवाई नै भएन। त्यस कारणले नै हामी बाटोमा आएको स्थिति हो सर।
यो माग पुरा भने फेरि 16 दिनदेखि फेरि परिवर्तन।
हो, यो त अवश्य नै हो, तर यो चाहिँ नेपाल पेट्रोलियम चालक सङ्घ मात्र होइन कि यसमा आबद्ध सम्पूर्ण श्रमिकहरू पेट्रोल पम्पमा तेल हाल्ने मजदुरहरूदेखि लिएर ग्यासमा काम गर्ने मजदुरहरूदेखि लिएर सम्पूर्ण मजदुरहरू हामी एक भएर हामी चाहिँ आन्दोलनमा लाग्छौँ। र तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने जुन यो टेक्निकली कुराहरू पनि छ, जुन पेट्रोलमा पम्पबाट हाम्रो मजदुरहरूले पेट्रोल हाल्दाखेरि जुन त्यो पेट्रोलमा भएको भेपरहरू उड्छ, त्यसमा उडेर चाहिँ धेरै मजदुरहरूलाई क्यान्सर भएको अवस्था पनि छ। तपाईँले देख्न सक्नुहुन्छ। त्यही आइओसीमा जाँदाखेरि चाहिँ हाम्रो सेफ्टीको प्रणाली, सेफ्टी बुटदेखि लिएर हेलमेटदेखि लिएर सम्पूर्ण छ। र मजदुरहरूले पनि इन्टरनेसनली हेर्नुहोस् तपाईँहरूले, त्यहाँको ड्रेस छ, त्यहाँको तपाईँहरूको सम्पूर्ण तपाईँहरूलाई गर्मीमादेखि लिएर हुने जुन पिपिईको मात्रा चाहिँ छ हाम्रो। तर यहाँ पेट्रोल पम्पहरू तपाईँले देखिनुहुन्छ कुनै मजदुरहरूको चाहिँ तपाईँहरूको सेफ्टीको छ युज गर्नुहुन्छ? जुन ग्यास घरमा पकाउने ग्यास छ, एलपी ग्यास छ, त्यहाँ मजदुरहरू धेरै काम गर्छ, एउटा सेफ्टी बुट पनि नदिएको अवस्था छ। तलबको त परै जाओस् कुरा हो। त्यस कारणले हामी मजदुरहरू सम्पूर्ण एक भएर चाहिँ हामी यहाँसम्म आउनु परेको हो।